नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको वर्तमान अर्थतन्त्र र अर्थतन्त्रलाई चलायमान बनाउने दाबीसहित राष्ट्र बैंकले हालै सार्वजनिक गरेको मौद्रिक नीतिका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीलाई हुनुहुन्छ अर्थशास्त्री प्राध्यापक डाक्टर डिल्लीराज खनालज्यू। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, इमेज विशेषमा स्वागत छ।
धन्यवाद।
अर्थतन्त्र अहिले जटिल अवस्थामा छ।
हजुर
बाह्य क्षेत्र एकदमै बलियो सबल भए पनि आन्तरिक अर्थतन्त्र करिब 1.5-2 वर्षदेखि मुर्झाएको मुर्झै छ, माग बढ्न सकेको छैन।
हजुर
यो जटिल अर्थतन्त्रलाई चलायमान बनाउने दाबीसहित राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको छ।
हजुर।
यो साँच्चीकै यसले अर्थतन्त्र चलायमान बनाउँछ? मौद्रिक नीतिलाई कसरी लिनुभएको छ?
अनि मैले त 2 वर्षदेखि भन्दै आएको थिएँ दुईटा पछिल्ला मौद्रिक नीतिको बारेमा। जब अर्थतन्त्र तपाईँको सङ्कटोन्मुख छ हैन, अर्थतन्त्रमा का आन्तरिक चाहिँ आपूर्तिको पक्ष, माग पक्ष सबैमा समस्या छ, यो अर्थतन्त्र लामो मन्दीसम्म जान्छ भन्ने एउटा खतरा छ। त्यस्तो स्थितिमा तपाईँलाई कठोर मौद्रिक नीति लिनु हुँदैन, अलि सहज फ्लेक्सिबल हैन त्यस्तो मौद्रिक नीति लिनुपर्छ भनेर मैले भन्दै आएको थिएँ। ढिलै भए पनि अहिले तुलनात्मक रूपमा मौद्रिक नीतिलाई अलि सहज किसिमले, कठोर होइन, अलि सहज मौद्रिक नीति ल्याइएको छ र यसको मुख्य लक्ष्य नै मौद्रिक नीतिका सबै व्यवस्थाहरू, मौद्रिक नीतिभित्र राखिएका उपकरणहरू र अन्य तमाम जति पनि व्यवस्थाहरू छन् तिनलाई सहज मात्रै होइन, सहजीकरण त एउटा पाटो भइहाल्यो। ब्याङ्कहरूलाई पनि तपाईँको अलिकति पुँजी कोषदेखि लिएर धेरैतिर सहज बनाउने, सँगै आएर अलिकति तपाईँको लागत, लगानी लागतलाई पनि चाहिँ कम गर्ने, जसका कारणले गर्दाखेरि उनीहरूले गर्ने लेन्डिङमा जुन किसिमको ब्याजदर तुलनात्मक रूपमा उच्च छ त्यसलाई कम गर्नेदेखि लिएर विभिन्न क्षेत्रहरू जस्तो चाहिँ निर्माण क्षेत्रदेखि लिएर साना उद्योग व्यवसायदेखि लिएर हैन तमाम क्षेत्रहरूलाई चाहिँ अलिकति उकास्ने र आम रूपमा तपाईँको लगानीकर्ताहरूको निजी क्षेत्रको तपाईँको मनोबल उच्च गर्ने भन्ने ढङ्गले यो मौद्रिक नीतिलाई ल्याउन खोजिएको छ। त्यसो भएको हुनाले पनि तुलनात्मक रूपमा, मैले फेरि पनि दोहोऱ्याएर भने, तुलनात्मक रूपमा चाहिँ अलिकति तपाईँको चाहिँ नरम खालको अलिकति फ्लेक्सिबल चाहिँ मौद्रिक नीति जुन लिएको छ त्यसले आंशिक रूपमा चाहिँ अर्थतन्त्रलाई उकास्नको निम्ति, निजी क्षेत्रको लगानी मनोबल चाहिँ बढाउनको निम्ति र अलि अर्थतन्त्रलाई अलिकति चलायमान बनाउनको निम्ति पनि सहयोग गर्न सक्छ। त्यो के हो भने तपाईँले लिएका जुन जुन चाहिँ परिलक्ष्यहरू छन् हैन, नीतिहरू छन्, जहाँ जहाँ तपाईँले चाहिँ परिलक्षित गर्नुभएको छ त्यति ठाउँमा ती प्रभावकारी ढङ्गले कार्यान्वयन हुन्छन् र तिनको दुरुपयोग चाहिँ हुँदैन हैन भन्ने कुरालाई सुनिश्चित गर्ने हैन गर्नुभयो। अनुगमन, समन्वय हैन, समन्वय भन्दा बित्तिकै ब्याङ्किङ सेक्टरभित्रको समन्वयको कुरा पनि भयो, सँगै सरकारसँग पनि सरकारको जुन बजेट सिस्टम छ, सरकारका आम रूपमा जे नीतिहरू छन् ती नीतिहरूसँग तारतम्यता काम गर्दै अगाडि बढ्नुभयो भने तुलनात्मक रूपमा त्यसले अलिकति सकारात्मक दिशातिरै अर्थतन्त्रलाई लैजाला भनेर हामीले अपेक्षा गर्न सकिन्छ। अर्थतन्त्र चाहिँ एउटा सङ्कुचनतर्फ गइरहेको बेलामा हैन, लगानी माग नभइरहेको बेलामा त्यो लगानी मागलाई तपाईँले कसरी सुनिश्चित गर्नुहुन्छ भन्ने कुरा अहिलेको सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। त्यसो भएर पनि मैले आंशिक रूपमा भनेको त्यो अर्थमा कि लगानी मागहरू बढ्ने कुरालाई तपाईँले कसरी सुनिश्चित गर्नुहुन्छ हैन, त्यो एउटा समन्वय र एउटा उत्प्रेरणा, थप उत्प्रेरणा लगानी चाहिँ निजी क्षेत्रले गरोस् भन्नेतिर सिङ्गो ब्याङ्किङ सिस्टमले, सिङ्गो वित्तीय क्षेत्रले चाहिँ त्यतापट्टि उन्मुख गराउनु पर्यो नीतिलाई कार्यान्वयन गर्नेतिर। अर्कोतिर के हो भन्नुहुन्छ भने जबसम्म बजेट सिस्टमलाई तपाईँले ठिक ढङ्गले अगाडि लैजानुहुन्न, कतिपय ग्रिभान्सेसहरू तपाईँको निजी क्षेत्रका, उद्योगका, तपाईँको व्यापारका वा अरू विभिन्न क्षेत्रका जति पनि ग्रिभान्सेसहरू छन्, तपाईँको बजेटरी सिस्टममा जुन किसिमको चाहिँ एक प्रकारको अकर्मण्यता छ होइन, तपाईँको जुन ढङ्गको चाहिँ कार्यान्वयन नहुने जुन ढङ्गको समस्या छ, अब त्यसलाई बजेटलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, अरू नीतिगत कुराहरूमा पनि जुन किसिमका अवरोधहरू छन् तिनलाई तपाईँले बढी सहज बनाउने।
वित्तीय नीतिप्रति त आशै गर्न छोडिसक्यो, अब निजी क्षेत्रले आशै गर्न छोडेर खालि मौद्रिक नीतितिर मात्रै हेर्न थालिरहेछ।
होइन, मौद्रिक नीति आफैमा पूर्ण हुँदैन, आफैमा पूर्ण हुँदैन।
अवस्था त्यस्तो आइसक्यो। हुँदैन हुँदैन, तर आश चाहिँ यति मात्रै हुन थाल्यो।
त्यसैले पनि जहिले पनि के भन्ने गरिन्छ भनेदेखि अब यो ब्याङ्क वा सेन्ट्रल ब्याङ्क भने त सरकारको ब्याङ्क हो र सँगै चाहिँ उसको यो अहिले मौद्रिक नीतिमा पनि टाइम एन्ड अगेन त्यो कुरा चाहिँ उल्लेख गरिरहेको छ। त्यसको चाहिँ के सरकारले ल्याएको बजेटलाई गरिएका व्यवस्थाहरू कार्यान्वयन गर्ने र अझ एउटा समन्वयात्मक रूपमा मोनिटरी पोलिसीलाई अगाडि बढाएर बजेटले लिएका लक्ष्यहरू कार्यान्वयन गर्नको निम्ति पनि उसले सहयोग गर्ने भन्ने हो। त्यसो भन्दा बित्तिकै के हो भनेदेखि तपाईँले निरपेक्षतामा
त्यो उल्लेख नभए पनि खास लक्ष्य त त्यही नै हो, बजेट कार्यान्वयन नै हो।
निरपेक्षतामा तपाईँले यो पुरै कार्यान्वयन हुने, त्यसले गर्दाखेरि निजी क्षेत्रको लगानी बढ्ने अनि उत्पादन बढ्ने, जहाँ जहाँ चाहिँ नि अनि आम जनतामा चाहिँ नि तपाईँको ऋणको सहज होइन, उपलब्धताको सहज र उद्योग व्यवसायदेखि साना उद्योग व्यवसाय सबैतिर माग बढ्ने र अर्थतन्त्र एकदमै चलायमान भएर अगाडि जान्छ भन्ने कुरा तपाईँले ठोस रूपमा चाहिँ सुनिश्चित गर्न सक्नुहुन्न। आपूर्ति पक्षलाई मात्रै तपाईँले एउटा पाटोबाट हेरेर हुँदैन, माग पक्षलाई सुनिश्चित गर्ने कुरा, त्यसमा ब्याङ्किङ सेक्टरको अथवा यो मोनिटरी पोलिसीले लिएका कतिपय जुन किसिमका उपकरणहरू छन्, व्यवस्थाहरू छन्, त्यो मार्फत तपाईँको स्टिमुलेट गर्नु पर्यो निजी क्षेत्रलाई लगानी गर्नको निम्ति। सँगै सरकारले चाहिँ थप सहजता प्रदान गर्ने गरिकन आफ्नो बजेटरी र अन्य नीतिहरू अघि मैले उल्लेख गरेका नीतिहरू कार्यान्वयन गरेर लिएर गयो भने तुलनात्मक रूपमा अर्थतन्त्रलाई उकास्नको निम्ति, रिभाइभ गर्नको निम्ति, निजी क्षेत्रलाई अगाडि बढाउन वा उद्योग व्यवसायलाई चलायमान बनाउन, आम रूपमा जनतामा होइन, जनतालाई पनि आएर रोजगारीमा एक प्रकारले प्रत्यक्ष वा परोक्ष रूपमा प्रवर्धन गर्नको निम्ति एउटा योगदान चाहिँ नि महत्त्वपूर्ण योगदान पुग्न सक्छ भन्ने मलाई लाग्छ।
फेरि पनि कुरो मागमै आयो, माग चाहिँ बढ्छ कि बढ्दैन भन्ने
माग बढ्छ कि बढ्दैन भन्ने कुरा महत्त्वपूर्ण आयो। त्यो माग बढाउनको निम्ति अब सरकारको होइन बजेटरी सिस्टममा होइन जुन किसिमको अवस्था र स्थिति छ, यही हिसाबले त त्यसमा सुधार हुने चाहिँ हामी चाहिँ देख्दैनौँ।
त्यो खर्चदेखि आउनु,
सरकारले होइन आफ्नो बजेटरी सिस्टमलाई कसरी प्रभावकारी रूपमा आउँदा दिनमा कार्यान्वयन गर्छ त्यो महत्त्वपूर्ण भयो। त्यतिले मात्रै पुग्दैन होइन, तपाईँको निर्यात प्रवर्धन गर्नको निम्ति ठोस रूपमा नीतिगत अझ थप सुधारको खाँचो र आवश्यकता छ। त्यसै गरिकन आम रूपमा उद्योग व्यापारदेखि लिएर थुप्रै क्षेत्रमा जुन किसिमका अवरोधहरू छन्, समस्याहरू छन्, तिनलाई चाहिँ सम्बोधन गर्नुपर्ने आवश्यकता छ। त्यसो भएको हुनाले पनि ती नीतिगत सुधारका कदमहरू जस्तो अब सरकारले त अब यो अघिल्लो के अरे यो वर्षको बजेटमा चाहिँ तपाईँको नेक्स्ट जेनेरेसन इकोनोमिक रिफर्मको कुरा गरेको छ, रूपान्तरणको कुरा गरेको छ होइन, तपाईँ तमाम संरचनागत स्ट्रक्चरल रिफर्म्सहरू चाहिँ हामी गर्छौँ भनेर भनेको छ। त्यो बजेटमा उल्लेख गरिएका कुराहरू कतिपय अमुक छन् र कतिपय पछि गरिनेछ भनेर भनिएको छ।
सूचना दशक, रोजगारी दशकदेखि लिएर
ती चाहिँ त्यहाँ उल्लेख गरिएका कुराहरू, ती अमुक कुराहरूलाई मूर्त रूप दिएर कार्यान्वयनमा लिएर जाने, सँगै मौद्रिक नीतिले लिएका कुराहरूलाई पनि अगाडि प्रस्ताव गरेका कुराहरूलाई पनि समन्वयात्मक रूपमा अगाडि बढाएर लिएर जाने गर्नुभयो भने त्यसले चाहिँ तपाईँको एउटा पोजिटिभ चाहिँ दिन्छ। तर पनि यसभित्रको एउटा चाहिँ नि तपाईँको अर्को पाटो हामीले भुल्नै नहुने पाटो के हो भने, जसलाई बेला बेलामा हामीले अलिकति बाइपास इग्नोर पनि गर्छौँ, त्यो के हो भने तपाईँले सारा रूपमा हेर्नुभयो भने अहिले होइन मौद्रिक नीतिले पनि उल्लेख गरेको छ, निजी क्षेत्रमा जाने कर्जा कुल गार्हस्थ उत्पादनको 92% छ। तपाईँले नन ब्याङ्किङ सेक्टरबाट जाने होइन त्यो क्रेडिटलाई समेत तपाईँले हिसाब गर्नुभयो भने 108% जिडिपीको भन्दा धेरै बढी छ।
भन्दा बढी
तर त्यो हुँदाहुँदै पनि विगतको हामीले चाहिँ 40-50 वर्षको इतिहास हेऱ्यौँ भने तपाईँको 4% भन्दा आर्थिक वृद्धि छैन।
त्यही त, कर्जा प्रवाह ठाउँमा भएन।
अर्थात् त्यसले के देखाउँछ भने तपाईँको कर्जा प्रवाह व्यापक रूपमा बढ्दै जाने, तदनुरूप त्यसले
त्यही त, अघिल्ला वर्षहरू कर्जा प्रवाह एकदम उच्च दरले बढ्दाखेरि पनि आर्थिक वृद्धि त त्यही 3%, 3%।
हो त्यसैले पनि तपाईँको मैले भन्दै आएको कुरा के हो भन्नुहुन्छ भने ब्याङ्किङ सेक्टरको लेन्डिङ जुन किसिमको पोर्टफोलियो छ, जुन किसिमको एउटा संरचना छ नि, लेन्डिङको संरचना छ, जुन ठाउँमा चाहिँ जसरी लगानी हुने गरेको छ, त्यसले मात्रै चाहिँ तपाईँको तात्कालिक रूपमा त्यसले चाहिँ अलिकति अर्थतन्त्रलाई विस्तार गर्नुको निम्ति मद्दत गर्ला।
हजुर, जुन ठाउँमा लगानी हुनुपर्ने थियो त्यहाँ भएन, अपलिफ्ट गर्ने भयो।
तर प्रकारान्तरले अघि हामीले चर्चा गरेको जस्तो के हुन्छ भने त्यसले जस्तो लगानी तपाईँको तरलता व्यापक रूपमा होइन, गुणस्तर पनि भयो, सँगै तपाईँको तरलता बढ्दै जाने, त्यसले गर्दाखेरि तपाईँको मूल्यमा चाप पर्ने होइन।
एउटा लगानी, अर्को गुणस्तरीय लगानी भन्ने कुरो आयो। उत्पादनशील क्षेत्रमा लाग्नु पर्यो।
अनि त्यसपछि आएर तपाईँले अलिकति आयातलाई पनि अलिक खुकुलो बनाउनु भएको छ, त्यसले गर्दा आयात बढ्ने, अनि व्यापार वा प्रकारान्तरले अलि भुक्तानी सन्तुलनमा पनि अलिकति रेमिटेन्स घट्यो भने अझ थप चाहिँ नि प्रतिकूलता प्रतिक्रिया आउने होइन। अनि अर्कोतिर यसै पनि तपाईँको विगत केही समयदेखि तपाईँको जुन नन पर्फर्मिङ एसेटको अथवा खराब कर्जाको जुन अनुपात हो नि, त्यो तुलनात्मक रूपमा बढेर गएको छ होइन। अझ कतिपय ब्याङ्किङ सेक्टरमा जुन भित्रको जुन स्थिति छ, लगानीको जुन स्थिति छ, त्यसलाई यो वा त्यो ढङ्गले अलिकति राम्रो देखाउने पनि गरिएको छ भन्ने पनि आइरहेछ।
सबैतिरबाट फेरि राष्ट्र ब्याङ्कले नीति ल्याउनु पर्यो होइन। अब यो सबै अर्थतन्त्रमा समस्या आएको नै राष्ट्र ब्याङ्कको कठोर नीतिले भनेर सबैतिरबाट भन्दा भन्दा ल भनेर राष्ट्र ब्याङ्क केही बढी लचक भइदिएको हो कि अब सबै अपजस मात्रै आफूलाई धेरै आयो भनेर कतै चाहिँ बढी लचक भएको हो कि
होइन, तुलनात्मक रूपमा अब हिजो राष्ट्र ब्याङ्कसँग एकपक्षीय रूपमा, एकाङ्की रूपमा, त्यो पनि तपाईँको लामो कालसम्म एकदम चाहिँ लचक नीति लिने, त्यसपछि बिग्रिसकेपछि आएर फेरि कठोर नीति लिने जुन किसिमको अनुभव छ नि दुई प्रकारको, त्यसबाट पनि शिक्षा लिएर कतिपय उसमा त अलिकति चाहिँ सजगता लिने प्रयत्न गरिरहेको छ। तर पनि के हो भने अघि हामीले भने जस्तो जुन किसिमको संरचनागत भन्छौँ नि हामी होइन, त्यो ब्याङ्कको लेन्डिङ पोर्टफोलियोदेखि लिएर सिङ्गो ब्याङ्किङ वित्तीय सेक्टरमा जुन किसिमका संरचनागत समस्याहरू छन्, जुन किसिमको अत्यधिक लगानी खास खास ठाउँहरूमा हुने केन्द्रित गरेका छ। र अर्को एउटा पाटो मलाई लाग्छ तपाईँ हामीले पहिले पनि छलफल गरेका छौँ जस्तो मलाई लाग्छ कि कोभिडको बेलामा अहिले पनि मलाई सम्झना छ किन एउटा कुनै महिनामा 10 अरबको चाहिँ नि ब्याङ्कहरूले चाहिँ लगानी गरे, तर त्यो कहाँ गरे भन्ने कुरा अनुसन्धानबाट पनि पत्ता लगाउन सकेन। अर्थात् त्यो के हो भन्नुहुन्छ भने त्यो फेसिलिटीको, त्यो सुविधाको गलत ढङ्गले चाहिँ नि प्रयोग गर्ने, उपयोग गर्ने जुन किसिमको प्रवृत्ति छ होइन, अब त्यसले त्यो दोहोरियो भने त्यसले पनि चाहिँ समस्या ल्याउन सक्छ।
दुरुपयोग भयो।
त्यसो भएर पनि मलाई लाग्छ अब यसलाई चाहिँ लागू गर्ने अथवा सुपरभिजन वा चाहिँ नि अनुगमन होइन, तपाईँको प्रुडेन्सियल रेगुलेसनको कुरा चाहिँ नि जुन हुन्छ त्यसलाई ठिक ढङ्गले लैजाने र अनि सरकारले पनि चाहिँ यो फेसिलिटेट गरेको यसलाई सही ढङ्गले चाहिँ नि प्रयोग होस् र सँगै थप रूपमा सरकारले पनि यसलाई गियर अप अझ थप रूपमा अर्थतन्त्रलाई उकास्नेतिर गियर अप गरोस्, जसका कारणले लगानी मनोबल उच्च हुने, आम जनतामा पनि तपाईँको अलिकति सरकारको तर्फबाट चाहिँ स्रोत साधनमा पहुँच होइन, आय रोजगारीमा वृद्धि हुने र आम रूपमा मान्छेहरूको क्रय शक्ति माग होइन बढेर जाने त्यो एउटा अनुकूल स्थिति पैदा गराउनेतिर तर्फ अलिकति फेसिलिटेट गऱ्यौँ, सुविधा गऱ्यौँ, बढी सहज मौद्रिक नीति ल्यायौँ भनेर चाहिँ नि तपाईँले त्यसैले चाहिँ नि पुग्छ भनेर तपाईँ हिँड्नुभयो भने त्यसले अरू ढङ्गले समस्या ल्याउन सक्छ भन्ने।
हजुर
अहिलेसम्मको अवस्था हेर्दा सेयर बजारले चाहिँ स्वागत गर्यो।
हजुर
सेयर बजारको क्षेत्रमा त एउटा त्यो सेयर कर्जा सीमा जुन संस्थागत थियो त्यो सीमा हटाइयो, एउटा त्यो, अरू त खास सेयर बजारकै लागि भनेर डाइरेक्ट केही गरेको छैन, अब गर्ने पनि होइन।
घटाइदियो, होइन,
उसले त हेर्ने, राष्ट्र ब्याङ्कले हेर्ने त वित्तीय स्थायित्व र ब्याङ्क वित्तीय संस्थै हो।
एकदमै एकदमै।
सेयर बजार त अहिले लगानीकर्ता उत्साही हुनुका चाहिँ त्यही सीमा हटाएको भएर हो अथवा अब अर्थतन्त्र चलायमान हुन्छ, अर्थतन्त्रमा सुधार आउँछ भनेर लगानीकर्ता उत्साही भयो, के विश्लेषण छ?
मलाई लाग्छ यो तपाईँले यो हटाउनुभन्दा पहिलेदेखि नै होइन, यो नयाँ सरकार बनिसकेपछि तपाईँको सेयर मार्केटमा एक प्रकारको उछाल चाहिँ आइरहेको स्थिति हो।
त्यहाँदेखि नै अलिकति उत्साही त भयो हुन्।
त्यो अस्तिको त्यो जुन किसिमको त्यो रेस्ट्रिक्सन हटायो त्यसले त्यसलाई थप रूपमा उत्साहित गरेको छ। तर हामीले नेपालकै अनुभव, विश्वका सबै चाहिँ सेयर बजारहरूको अनुभव हेऱ्यौँ भने जबसम्म अर्थतन्त्रलाई तपाईँले अलि स्वस्थ ढङ्गले अगाडि बढाउने, अलि चाहिँ दिगो हिसाबले अर्थतन्त्रलाई अगाडि पुनरुत्थान गरेर एउटा समृद्धिको बाटोमा अगाडि लैजाने, त्यो एउटा बाटोतर्फ जाने कुरालाई सुनिश्चित नगर्ने हो भने कुनै पनि बेला यो त कस्तो हो भने एकछिनमा तपाईँको चाहिँ त्यो तपाईँको सेयर मार्केट ढल्न सक्छ। हामीले देख्यौँ नि 2008-9 को अनुभव हामीले चाहिँ देख्यौँ। त्यसो कुनै बेला पनि चाहिँ त्यो फेरि तपाईँको चाहिँ अप्ठ्यारो स्थितिमा आउन सक्छ।
दीर्घकाल रूपमा त अर्थतन्त्रमै सुधार आउनु पर्यो, उत्पादनै बढ्नु पर्यो।
त्यो आम रूपमा चाहिँ अर्थतन्त्रमा सुधार आउने स्थितिलाई सुनिश्चित गर्नेतर्फ होइन सरकार, अब सेन्ट्रल ब्याङ्क त भइ नै हाल्यो, सबै सरोकारहरूसँगको सहकार्यमा अगाडि बढ्नुपर्ने खाँचो र आवश्यकता छ।
अब नीति, मौद्रिक नीति सार्वजनिक हुने बित्तिकै अब सबैले मौद्रिक नीतिमै आशा गरिरहेको थिए, आँखा त्यहीँ लगाइरहेको थिए। सार्वजनिक हुने बित्तिकै निजी क्षेत्र पनि उत्साहित भयो, उसले पनि एकदम खुसी व्यक्त गर्यो, ब्याङ्करहरूले पनि एकदम यो ऐतिहासिक लचकता, यो एकदम लचकता भनेर उनीहरू पनि एकदम खुसी भए। निर्माण व्यवसायलाई प्रत्यक्ष सम्बोधन गरेको छ, निर्माण व्यवसाय पनि खुसी भए। तर यहीँ फेरि पछिल्ला दिनहरूमा बिस्तारै चाहिँ घर जग्गा व्यवसायी अनि जलविद्युत क्षेत्र, इभन ठुला निर्माण उद्योगहरूले पनि ओहो एउटा चाहिँ यो कालो सूचीको व्यवस्थाले हाम्रो पैसा झन् फस्ने हो कि भनेर चिन्ता व्यक्त गर्न थालेका छन्।
हजुर
अर्को जलविद्युत र घर जग्गा व्यवसायहरूले हामीलाई सम्बोधन भएन भनेर असन्तुष्टि व्यक्त गर्ने थालेका छन्।
हजुर
यहाँबाट जुन पहिला उत्साह थियो, खुसी थियो, त्यसमा फेरि कता कता संशय पैदा भयो।
हजुर। जहाँसम्म यो मौद्रिक नीतिको कुरा छ त्यसमा केही समयसम्म मलाई लाग्छ एक दुई दिन चाहिँ नि अलि एकपक्षीय रूपमै यसको चाहिँ स्वागत भयो। के हो भने जबसम्म यसमा तपाईँले हेर्दाखेरि यद्यपि तपाईँको साना उद्योग व्यवसायदेखि लिएर कतिपय होइन त ऋणको लागतमा पनि अलिकति कमाउने केही सहज, जसका कारणले माग चाहिँ बढ्न सक्ने त अलिकति सम्भावनालाई चाहिँ यसले उजागर गरेको छ। तर आम रूपमा निजी क्षेत्रको वा विभिन्न उद्योग व्यवसायको व्यापक रूपमा माग बढ्छ, जसले गर्दाखेरि त्यो जुन किसिमको अत्यधिक तरलता छ त्यो एब्जर्भ हुन्छ भन्ने कुरा त ठोस रूपमा मोनिटरी पोलिसीले चाहिँ त्यो सुनिश्चित गरेका छैन। अब त्यसभित्र पनि अब तपाईँले भन्नुभयो जस्तो खास खास अटो होइन देखि लिएर अब अरूतिर पनि चाहिँ आइरहेको छ।
व्यवसाय उनीहरू त आपत्ति जनाए।
तर पनि मलाई के लाग्छ भने आम रूपमा जुन ढङ्गले अलिकति खुकुलो मौद्रिक नीति लिएको छ र केही केही कन्सर्न छन् भने त्यो मौद्रिक नीतिको अहिले लिएको मौद्रिक नीतिको परिधिभित्र खास खास ठाउँमा चाहिँ केही अप्ठ्यारा छन् भने तिनीहरूलाई चाहिँ फुकाउने र महत्त्वपूर्ण रूपमा उत्पादनशील क्षेत्रमा लगानी विस्तार हुने हैन, त्यस उत्पादन क्षेत्रभित्र पनि अझ साना उद्योग व्यवसायदेखि लिएर पर्यटनदेखि लिएर हैन कृषिजन्य उद्योगदेखि लिएर सारामा, जसका कारणले आम रूपमा हैन आम रूपमा मान्छेहरूको चाहिँ क्रय शक्ति पनि बढ्ने, आम रूपमा लगानीको पनि माग बढ्ने त्यो कोणबाट चाहिँ कहीँ भएका ल्याप्सेसहरू छन् भने तिनलाई पनि हेर्ने, करेक्सन गरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
एउटा त कर्जा उत्पादनशील क्षेत्रमा लाग्नुपर्ने, सही ठाउँमा लाग्नुपर्ने कुरा आयो। अनि अर्को चाहिँ कर्जा चाहिँ 12.5% वृद्धि लक्ष्य राखिएको छ, अहिले आधा मात्रै भइरहेछ।
भइरहेछ,
एउटा नीतिगत दर घट्यो, त्यसले गर्दाखेरि ब्याज उसै पनि घट्दै थियो, थप घट्ला भन्ने अपेक्षा गर्न सकिने भयो।
बढ्ला। हजुर, पूजा एक्ज्याक्टली।
अर्को चाहिँ पुँजी कोषहरूको व्यवस्थाले गर्दाखेरि त्यहाँबाट पनि अलिकति कर्जा आउनु, यो अहिले भएका यी व्यवस्थाबाट कति जति कर्जा को माग बढ्ला ओर्ला भन्ने केही अनुमान गर्न सकिन्छ त्यस्तो?
होइन, अब तपाईँको अब जस्तो
साढे हजुर
12.5को कुरा गर्दाखेरि त्यो एक प्रकारको हिसाबै पनि आएको छ, 6 खरबदेखि लिएर प्लस चाहिँ नि बढी त लगानी विस्तार गर्नुपर्ने हुन्छ। अनि तपाईँले भन्नुभयो जस्तो अहिले त आधा पनि 11 भनेको त्यसको आधा पनि नभएको स्थिति छ।
भएन।
त्यो जुन किसिमको प्रक्षेपण छ वा चाहिँ तपाईँको निजी क्षेत्रमा लगानी विस्तार गर्ने भनिएको छ, होइन, 12.5% बढाउने भनिएको छ। त्यो बढ्ने कुरालाई अलिकति टार्गेटेड रूपमा, लक्षित रूपमा कहाँ कसरी बढाउन सकिन्छ, कुन क्षेत्रमा कस्तो प्रकृतिको चाहिँ नि लगानीकर्ता हुन् भन्ने कुरालाई पनि अलिकति तपाईँ ध्यान दिँदै त्यो लगानी विस्तार हो। मैले त्यही भएर त स्टिमुलेट गर्ने भनेको छु नि सुरुदेखि नै। लगानीकर्ता थप रूपमा लगानी गर्नेतिर आकर्षित हुन् भन्ने कुरालाई पनि तपाईँले आपूर्ति पक्षबाट हेर्नु पर्यो, होइन। सँगै माग पक्षमा अझ झन् सरकारले पनि थप रूपमा चाहिँ नि फेसिलिटेट गर्नु पर्यो। त्यही दुईटा चाहिँ नि एउटा समन्वयात्मक एउटा रणनीति नीतिबाट अगाडि बढ्न पर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ।
हजुर, अब बजेटको 6% आर्थिक वृद्धि अनि मूल्य वृद्धिलाई 5.5%मा सीमित गर्ने
हजुर, भनेको थियो, अहिले यसले चाहिँ नि 5% भन्यो।
भनेको छ।
हजुर,
अब यो लक्ष्य हासिल हुने देखिन्छ डाक्टर साहब?
यो लक्ष्य त यसैमा भर पर्छ।
एउटा त फेरि 6% आर्थिक वृद्धिलाई फेरि कर्जा बढाउनु पर्यो, कर्जा बढाउँदा फेरि मूल्य वृद्धिमा चाप होला, यो म्याच हुन्छ कि
त्यही हो, अघि मैले भनेकै त्यही हो। के हो भने तपाईँले सहज मौद्रिक नीति त ल्याउनु भयो, खुकुलो मौद्रिक नीति त ल्याउनु भयो, त्यसले तरलता बढ्ने भयो। अहिले हाम्रो त तरलता बढाउने मात्रै त समस्या होइन, तर सँगै तपाईँले अलिकति चाहिने के भने पुँजी कोषको वा चाहिने तपाईँको कर्जा लागत भनौँ अथवा ब्याङ्कहरूको चाहिँ कारोबार लागत, होइन, कारोबार लागतमा चाहिँ अलिकति राहत दिनुभएको छ। त्यसले उनीहरूको लेन्डिङ रेटमा पनि अलिकति कमी आउने, सँगै त्यसले अपेक्षा भने त लगानी माग पनि त्यो कारणले लगानी माग पनि बढेर जाने भन्ने हो, होइन। त्यतिले मात्रै चाहिँ मलाई लाग्छ पुग्दैन। त्यो माग पक्ष बढेर जाने कुरालाई, माग पक्ष भने त तपाईँले लगानी आम रूपमा वातावरण अघि हामीले भन्यौँ नि, आम रूपमा लगानी तपाईँले गर्ने कुराले अहिले जाने जुन उद्योगहरू पूर्ण क्षमतामा चलेका छैनन्, बजारमा माग छैन, होइन, आम जनतामा चाहिँ पैसा छैन, अनि त्यसपछि आएर लगानी गऱ्यो भनेदेखि त्यसले रिटर्न दिन्छ भन्ने त्यो आम विश्वास छैन, होइन, त्यो विश्वास छैन।
छैन?
त्यसले गर्दाखेरि पनि मान्छेहरूले अहिले बढी सेयर मार्केटमा होइन लगानी गरिरहेछन् भन्ने पनि देखिन्छ। त्यो कन्फिडेन्स, त्यो विश्वास पैदा गर्ने गरिकन समन्वयात्मक ढङ्गले चाहिँ सरकारका नीतिहरू र यो मोनिटरी पोलिसीलाई कार्यान्वयन गरेर लिएर जानेतिर सबभन्दा बढी ध्यान जानु।
जो मौद्रिक नीतिले आशा जगाउने जस्तो देखिन्छ,
टु सम एक्सटेन्ट निश्चित रूपमा हिजो यो कठोर मौद्रिक नीति लिएको बेलामा सँगै अघि मैले भने जस्तो अलिकति लागतको पक्षलाई, आपूर्ति पक्ष मात्रै होइन, अलिकति लागतको पक्षलाई पनि घटाउने र अब साना उद्योग व्यवसायलाई पनि अलिकति थप रूपमा सहज गर्ने र कतिपय निर्माण व्यवसायदेखि लिएर अरू कतिपय क्षेत्रमा पनि जुन किसिमको सहज गर्ने अनि साना उत्पादनशील क्षेत्रमा चाहिँ बढी लगानी होस् र अझ त्यसलाई थप सुविधा के गर्नुपर्छ हामी गरेर लिएर जान्छौँ भनेर थप मौद्रिक नीतिमा पनि प्रतिबद्धता आएको हुनाले
मौद्रिक नीतिमा पनि धेरै जसो गरिनेछ, हुनेछ, यो सब बनाइनेछ भन्ने यसमा पनि उदारो छ, एउटा स्पेस पनि भयो, अब हेरेर गर्ने होला समय भन्ने।
गरी हो त्यो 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 भन्ने आएको छ।
अब मौद्रिक नीतिबाट मात्रै सबै कुरा अपेक्षा गरेर पनि हुँदैन होइन।
अनि तर पनि
अब गर्नु त राज्य लाग्नु पर्यो, दलहरू लाग्नु पर्यो, राजनीतिक नेतृत्व लाग्नु पर्यो, सरकार लाग्नु पर्यो, सरकारले बजेट खर्च गर्नु पर्यो, यी विषयहरू छन्।
राज्य हो
मौद्रिक नीतिबाट मात्रै सबै कुरा अपेक्षा गरेर भयो भने तर मौद्रिक नीति उत्साहजनकै छ होइन, केही हदसम्म उत्साहजनक छ, सकारात्मक छ, अर्थतन्त्र चलायमान हुने आशावादी ठाउँ छ भन्नुभयो।
हो।
अब मौद्रिक नीति सँगसँगै अर्थतन्त्रलाई साँच्चीकै चलायमान बनाउनलाई अरू हजुर
अनि तर मैले त्यो अलिकति जोखिमताको पनि मैले कुरा गरेँ होइन।
हजुर
जोखिमता एउटा आपूर्तिबाट चाहिँ नि सिर्जना हुने जोखिमता होइन, बढी तरलता, मूल्यमा प्रभाव पर्ने कुरा होइन, खराब कर्जाको अंश अनि कहाँ कहाँ लगानी हुन्छ त्यसलाई तपाईँले ठिक ढङ्गले नहेर्ने, अनि खराब कर्जाको अंश बढ्ने, तपाईँले भनेको ठाउँमा उत्पादनशील क्षेत्रमा चाहिँ लगानी नहुने, त्यो एउटा खतरा आपूर्ति साइडबाट हैन। यसरी तपाईँले लगानीलाई बढाउनेतिर प्रेरित गर्ने। अर्कोतिर माग पक्षबाट, माग पक्ष भने त तपाईँको विश्वासको कुरा भयो नि, तपाईँले गर्ने लगानीले रिटर्न दिन्छ भन्ने कुराको एउटा थप वातावरण तपाईँले बनाउनु पर्यो, लगानी वातावरण बनाउनु पर्यो हैन। त्यो वातावरण बनाउने कुरा फेरि सरकारले मुख्य रूपमा चाहिँ आफ्नो बजेटरी सिस्टममा हैन जुन किसिमको एउटा अवस्था छ त्यसमा सुधार गर्ने र थप रूपमा लगानी वातावरण निर्माण गर्ने, सहज बनाउने र अब आम रूपमा तपाईँको सरकार तपाईँको मुलुकको अर्थतन्त्रलाई पुनरुत्थान गर्ने र अनि समृद्धिको बाटोमा ठोस ढङ्गले अगाडि बढाउनेतिर लागेको छ भन्ने त्यो ठोस सन्देश दिने र सन्देश दिने भनेको छ नि ठोस रूपमा काम गरेर हैन कदमहरू चालेर देखाउनेतिर चाहिँ त्यो उदाहरण प्रस्तुत गरेर अगाडि आउनु पर्यो।
दिन जरुरी, काम गरेर देखाउनु पर्यो। त्यो मौद्रिक नीतिले केही एउटा आधार तय गरेको छ, अब सरकार लाग्नु पर्यो।
मौद्रिक नीतिले आधार तयार गरेको छ, त्यसभित्र पनि मुख्य रूपमा जुन किसिमका पोर्टफोलियो अथवा संरचनागत समस्या छन् हैन, तपाईँले भन्ने उत्पादनशील क्षेत्रमा लगानी गर्ने भन्ने अनि खास ठाउँमा चाहिँ तपाईँले पठाउँछु भन्ने, तर त्यसको व्यापक रूपमा त्यो सुविधाको दुरुपयोग हुने र जुन ढङ्गले नियमन र तपाईँको अनुगमन गर्नु पर्थ्यो त्यो नगर्ने हैन, त्यो रिस्क र त्यो खतरा छ। त्यो रिस्क र त्यो खतरालाई ओभरकम गर्दै, मिनिमाइज गर्दै हैन, जहाँ जहाँ जसरी जुन कुरा चाहिँ मौद्रिक नीतिमा आएको छ त्यही ढङ्गले कार्यान्वयन गर्ने कुरालाई सुनिश्चित गर्ने, त्यो चाहिँ त्यो ढाँचाबाट त्यो कार्ययोजना बनाएर सेन्ट्रल ब्याङ्क चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
मौद्रिक नीतिको उद्देश्य अनुरूप, लक्ष्य अनुरूप प्रभावकारी कार्यान्वयनमा लाग्नु पर्यो।
प्रभावकारी कार्यान्वयनमा र कतिपय जुन चाहिँ संरचनागत जटिलताहरू छन् नि ती जटिलताहरूलाई पनि चिर्दै जाने चाहिने स्थिति हुनु पर्यो।
समस्या हजुर
अब सिङ्गो तपाईँले हेर्नुभयो भने त्यहाँ सङ्घीयताको हाम्रो सङ्घीय परिपाटी अन्तर्गत हैन जुन किसिमका इम्ब्यालेन्सेसहरू छन् विभिन्न प्रदेश स्थानीय तहमा, त्यसलाई आम जनताको पहुँच चाहिँ बढाउने गरेर जानेतिर जति स्ट्रेस गर्नु पर्थ्यो नि त्यतापट्टि अलिकति कन्जुसाइ गरेको स्थिति छ एउटा। अघि मैले फेरि बारम्बार दोहोऱ्याएर भनेको कुरा, आम रूपमा त्यो जुन किसिमका संरचनागत समस्या छन् तिनलाई व्यापक रूपमा ठोस रूपमा सुधार गरेर लिएर जान्छौँ भनेर जसरी खुला रूपमा आफ्ना कमजोरीहरूलाई चाहिँ उजागर गर्नु पर्थ्यो त्यहाँ पनि चाहिँ कमजोरी भएको छ। प्रकारान्तरले हामी अलिकति सुधारको दिशामा जान्छौँ भन्ने कुरा छ, तर ती समस्यालाई हैन, ती जटिलतालाई, त्यो लामो कालदेखि झाँगिएका समस्यालाई सम्बोधन गरेर यसरी एउटा डिस्टिङ्क्ट डिपार्चरको हिसाबले हामी जान्छौँ भन्ने कुरा त्यसमा
आउनु पर्यो।
आएको छैन। र माग पक्ष पनि अलिकति जसरी आउनु पर्थ्यो, यो कारणले, यो हाम्रा चाहिँ तपाईँको पहलहरूले, इनिसिएटिभहरूले, हाम्रा नीतिगत व्यवस्थाहरूले हैन, हाम्रा प्रावधानहरूले, विभिन्न उपकरणका प्रावधानहरूले त्यो माग बढ्छ भन्ने कुराको एउटा प्रत्याभूत गर्ने ढङ्गले पनि चाहिँ त्यो आएको छैन।
आपूर्ति पक्ष बढ्ने जस्तो देखियो, आपूर्ति पक्ष, तर माग चाहिँ बढ्ने ठोस चाहिँ देखिएको छैन।
अलिकति सरकार बजेटतिर जसरी ठोस रूपमा आउनु पर्थ्यो त्यो आएको छैन। र अलिकति सिफ्ट चाहिँ नि तपाईँको बजेटमा हैन, सरकारको पुँजीगत खर्च बढाउने, त्यसपछि सरकार चाहिँ विभिन्न कदमहरू चाल्ने र वास्तविक सेक्टरलाई चाहिँ नि उठाउनेतिर सरकारले चाहिँ नि पहल गर्नुपर्छ भन्ने कुरालाई त्यहाँ अलिकति साङ्केतिक रूपमा राख्न खोजिएको छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
अनि मलाई पनि आएर आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।